हामी पुगिसक्यौँ बिहेको घर, ग्रिन कटेज रहेछ। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि एउटा नयाँ भिडियो लिएर फेरि पनि म आइसकेको छु। आज चाहिँ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म तयार चिटिक्कै परेर जाँदैछु म बिहेमा। र कहाँ बिहे हो त्यो चाहिँ भिडियोबाट मार्फत तपाईँहरू थाहा पाइहाल्नुहुनेछ। र हामी चाहिँ तयार भइसकेका छौँ। तयार चाहिँ म अघिबाट खाना खाएर तयार भइसकेको छु। बिहामा जाँदैछु तर हामीले चाहिँ खानासाना खाइसकेका छौँ सबैले। र हामी आज चाहिँ को को जाँदैछौँ भन्नुपर्दाखेरि चाहिँ अङ्कल, म र हाम्रो दुईवटा भाइ, सानो भाइ जो मात्र जाँदै छैन, मोटो भाइ मात्र जाँदै छैन, अरू चाहिँ दुईवटा भाइ जाँदैछ र म र अङ्कल जाँदैछौँ। हामी चाहिँ एउटा बाइकमा दुईजना अनि एउटा स्कुटी छ, स्कुटी र बाइक लिएर जाँदैछौँ। र अङ्कल चाहिँ त्यहाँ अलि आन्टीलाई सन्चो छैन, मैले भनेकै छु नि त आन्टीलाई सन्चो छैन भनेर। आन्टी चाहिँ कम्मरमा दुखाएछ, त्यही भएर आन्टी चाहिँ अस्पताल जानुभएको छ, त्यो थेरापी गर्नुपर्छ भनेर। त्यही भएर अङ्कल चाहिँ अहिले छोड्न जानुभएको छ आन्टीलाई। र अहिले चाहिँ अङ्कल हामी चाहिँ तयार भइसकेको छौँ र अङ्कल आएपछि चाहिँ हामी जान्छौँ। र कति बेला आउनुहुन्छ अङ्कल?
घडी लगाइपट्टि म घाटा सिक्दिनँ यार।
भाइहरूको हालत, ए मेरो भाइ पनि रेडी भइसकेको छ आज त हिरो भनेर। खै यस्तो गर्दा ए यस्तो टिकटक बनाउने अरे। मेरो भाइको डान्स हेर्नुहोस्, यता भाइ पनि रेडी भएर बसेछ, यता बाबु चाहिँ। र अब चाहिँ हामी एकछिन टिकटक बनाउँछौँ अनि जान्छौँ। अङ्कल आएपछि चाहिँ हामी सिधै हिँड्छौँ। अहिले अङ्कल चाहिँ अब कति टाइम लगाउनुहुन्छ। र मौसम चाहिँ बाहिर चाहिँ घाम लागेको छ
एक त बनाएर एउटा मस्त टिकटक।
र हावा पनि चल्दैछ हल्का हल्का। र टाइम चाहिँ भन्नुपर्दाखेरि 12 बजिसकेको छ। बिहानै जाने कुरो थियो, बिहानै जान सोचेको थियौँ, तर बिहान चाहिँ के भयो कि एक त यहाँ काम हुनाले अङ्कलको पनि काम, सबैको काम, फटाफट काम गरेर जाने भनेर ढिला भइसक्यो। अब कति बेला जान्छौँ कति बेला पुग्छौँ थाहा छैन। र अब एकछिन चाहिँ हामी टिकटक बनाउँछौँ। र म आज चाहिँ मैले सुट लगाएर तयार भएको छु। देखाउ न, मैले चाहिँ यो कुन कलर भन्छ, लेभेन्डर कलर, बैगनी कलरमा सुट लगाएको छु। दूरबाट र म कस्तो देखिएको छु।
पक्र्ने।
र यता अङ्कल पनि आइसक्नुभयो। भाइहरू जल्दी निस्क्यो बाहिर। हम त गयौँ रे, हम त चले। तमन क्यामा जाने, म जाउँ अङ्कलसित। तेल हाल्नु। अब हामी लाग्यौँ बिहातिर।
चेक गर न।
यो चाहिँ हामी पुग्यौँ पथरिया भन्ने ठाउँमा। यहाँ चाहिँ पुल बन्दैछ, यो चाहिँ काठे पुल। र हामी चाहिँ जानु लागेको, हल्लिने रहेछ। पहिला चाहिँ यहाँ पिकनिक खान आउँथे र हामी पनि आएको थियौँ पिकनिक मनाउन। कहाँ न हजुर न दागोमा बस्नु भन्नु थियो। क्या कहाँ डर न तँ चला नि त। यता जङ्गल यता जङ्गल। अब यहाँदेखि गाउँ सुरु भयो। हामी पुगिसक्यो बेलडाँडी। यहाँ चाहिँ बाख्रा चाहिँ चर्दैछन् चौरमा मस्तले। आनन्द यहाँका मान्छेलाई त बाख्रा छोडिदियो बस। र यो गाउँ चाहिँ बेलडाँडी गाउँ। र आज चाहिँ हामी बिहेमा आएको छौँ बेलडाँडी गाउँ। हजुर। र उता चाहिँ भाइहरू बाइकमा यता चाहिँ बेलडाँडी गाउँ, यो चाहिँ जङ्गल।
पुग्यो अब।
यो जङ्गललाई के भन्छ? शुक्लाफाटा।
साई शुक्ला फाटा वन्यजन्तु आरक्षण।
शुक्लाफाटा वन्यजन्तु आरक्षण जङ्गल। यहाँ चाहिँ बाख्राहरू चर्दैछ नि
हाई
मस्तले।
हाई गाइस।
यता अङ्कल, यता भाइहरू।
पुग्यो अब।
आमा पनि पानी खानु।
पुग्यो अब। आउँछ।
हामी पुगिसक्यौँ बिहेको घर।
बिहे गरेर मण्डल भयो। मासु छैन है।
र यही चाहिँ हाम्रो फुपू र यही चाहिँ बजे।
भाग्यमानी बिदा भन्नु
हामी चाहिँ पुग्यो बिहाको घर।
तेरो आमा बा।
यहाँ चाहिँ जग्गे छ, बिहाको जग्गे। बिहा कति बेला हुने थाहा छैन। र यता चाहिँ हामी खाना खान बसेको छौँ। बाहिर चाहिँ डान्स चलिरहेको छ। र भाइको चाहिँ बिहान चाहिँ व्रतबन्ध थियो, अहिले चाहिँ अब बिहा पनि सँगै छ। र अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ भर्खरै एउटा मतलब पार्क टाइपको ग्रिन पार्क हो न चाहिँ खुलेछ अरे। हामी चाहिँ त्यहीँ जाँदैछौँ घुम्नको लागि एकछिन। र हामी चाहिँ पुगिसक्यौँ कटेज, ग्रिन कटेज। हामीले टिकट काट्यो र यहाँ चाहिँ टिकटको सिस्टम रहेछ, एकजनाको 25 रुपियाँ टिकट। स्केटिङ गर्न पनि मिल्छ यहाँ, स्केटिङको फेसिलिटी पनि छ। र यता चाहिँ पुरा ग्रिनल्यान्ड छ, ग्रिनै ग्रिन छ, जताततै हरियाली। भाइहरू चाहिँ उता फोटो खिचाउँदैछन् क्यामेरामा। मेरो चाहिँ फोटो एउटा पनि ढङ्गको खिच्दैन मेरो भाइले। र यो चाहिँ ग्रिन के अरे कटेज चाहिँ हरियालीमय छ र ठिकै छ घुम्नको लागि। र त्यहाँ चाहिँ बिहा हुँदै थियो, हामी चाहिँ एकछिन यता आयौँ। अब एकछिन घुमेर जान्छौँ हामी बिहामा। भर्खरै बिहा सुरु हुँदै थियो, बिहान चाहिँ व्रतबन्ध भयो। अनि भाइले चाहिँ मतलब केटी चाहिँ पहिले नै लिएर आइसकेको थियो, त्यही भएर घरमै बिहे छ, त्यस्तो जन्ती जाने यस्तो बिहा चाहिँ छैन। र अब चाहिँ हामी यहाँ फोटो खिचेर अनि हामी जान्छौँ घर। र हामीले चाहिँ केही खाएनौँ, पानी मात्र किनेर, पानी चिसो पानी मात्र खायो। र अब चाहिँ हामी जाँदैछौँ बिहामा, घर जाँदैछौँ।
दिन्छु।
Bye bye green cottage.
त्यो बाइक पुरा ग्रिन देख्यो बाइक आएको चाहिँ हाम्रो।
र अब चाहिँ हामी जाँदैछौँ घर, बिहेको घर।
कति उँचो पुरा।
आमा एक्लो यति भएर।
अब घर पुगिसक्यो र हामी चाहिँ जाँदाखेरि चाहिँ चारजना गएको थियौँ बिहेमा चाहिँ। एउटा चाहिँ अङ्कल र म र दुईवटा भाइ भए। र आउँदाखेरि चाहिँ हामी तिन तिनजना भएर आएको थियौँ, एउटा स्कुटीमा तिनजना र बाइकमा तिनजना। उतादेखि चाहिँ हाम्रो बजै, अङ्कलको माइजू, हाम्रो ड्याडीको माइजू, हाम्रो बजै र अनि फुपू पनि आउनुभएको थियो नि त, उहाँ उताबाट त्यहीँ आउनुभएको थियो बिहामा। र त्यहाँबाट फुपू चाहिँ यहाँ आउनुभयो र मेरो आफ्नै फुपू अनि बजै भएर हामी तिन तिनजना भएर चाहिँ आयौँ। र स्कुटीमा आउँदा आउँदा एक त बिहा पनि दिनभरि र थकाइ पनि लागिसकेको छ। म आजको भिडियो चाहिँ यति नै। र मेरो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।